के तपाईँ फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएप जस्ता सोसल मिडिया चलाउनुहुन्छ? यदि चलाउनुहुन्छ भने अब केही दिनपछि तिनी तपाईँको मोबाइलमा नचल्न सक्नेछन्। हो दर्शकवृन्द, यति बेला नेपाल सरकारलाई सर्वोच्च अदालतले पनि निर्देशनात्मक आदेश दिइसकेको बेला अब भने नेपालमा यो फेसबुक, युट्युब जस्ता प्लेटफर्महरू जुन सरकारको मातहतमा र दर्ता सूचीकृत नहुन आएकोमा ती एप्सहरूलाई क्रमशः बन्द गर्दै जाने भनेर सरकारको निर्णय आइसकेको छ। मन्त्री परिषदको निर्णय पनि भइसकेको अवस्था छ। त दर्शकवृन्द, के तपाईँ हामी जस्ता सोसल मिडिया प्रयोगकर्ताहरूले अब चलाउन नपाउने हौँ त? यदि सरकारको मातहतमा आयो र सूचीकृत हुन आयो भने सहजीकरण गर्ने र सरकारले चलाउन दिने प्रतिबद्धता पनि जाहेर गरेको छ। यति बेला फेसबुक जस्तो पपुलर प्लेटफर्मबाट पनि नेपालमा इलिजिबल छैन र त्यसबाट मोनिटाइजेसन पनि छैन र अर्निङ पनि गर्न नसकिरहेको अवस्था छ। यस्तो समयमा यदि नेपाल सरकारले बन्द गरेर पछि पुनः दर्ता प्रक्रियामा आइसक्यो भने क्रमशः त्यसबाट अर्निङ पनि हुन सक्नेछ र त्यसबाट तपाईँ हामी जस्ता नर्मल साधारण व्यक्तिहरूले आफ्ना भिडियोहरू अपलोड गरे बापत त्यसबाट अर्निङ गर्न पाउनेछौँ। त्यो पनि एउटा राम्रो पक्ष हो, किनभने यति बेला नेपाल सरकारको मातहतमा आइसकेको अवस्था छैन। भदौ 16 गते अर्थात् आउँदो सोमबारदेखि बन्द हुने सम्भावना छ। सबै एकैचोटि त नहोला, क्रमशः बन्द हुने भनेर सरकारले घोषणा गरिसकेको छ। सर्वोच्च अदालतको पनि निर्देशनात्मक आदेशले अब के होला त, सोसल मिडिया बन्द होला त? आजभन्दा पहिला पनि दुई तिनचोटि यति आइसकेको छ, वार्निङ दिइसकेको छ, सूचना टाँसिसकेको अवस्था छ र त्यसबाट मेटाले कुनै पनि कुरा नसुनेको र इमेल पनि उत्तर नदिएको भनेर जसरी चाहिँ भनिएको छ, के साँच्चै नै मेटा जस्तो ठुलो प्लेटफर्म अब दर्तामा आउला या भोलिका दिनहरूमा युट्युब पनि बन्द हुने त होइन कतै र हामीले त्यसबाट प्रयोग गर्न पाउने त छैन? त्यो भने खुल्दुलीको विषय रहेको छ। त के होला त? तपाईँहरूको विचार के हुन्छ त? कस्तो छ तपाईँहरूको विचार? के नेपालमा फेसबुकहरू ब्यान हुनुपर्छ या सरकारको मातहतमा आएर हामीले सजिलैसँग अर्निङ गर्न पाउनुपर्छ र फेसबुक जस्ता प्लेटफर्मबाट पैसा कमाउन पाउनुपर्छ भन्ने तपाईँहरूको सोच छ त? कमेन्ट गर्न नभुल्नु होला है त। हस् त, धन्यवाद।